के तपाई भरपर्दो ज्योतिष सेवाको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने
हामी कहाँ कम्प्युटर माध्यमबाट चिना बनाउने, चिना हेराउने, सही परामर्श दिने,
राशि अनुसारका पत्थर धारण गराउने,
असली रुद्राक्ष धारण गराउने, हस्तरेखा हेर्ने, औँठी धारण गराइने, ग्रह शान्ति गराउने, यज्ञ योगादिहरू गराउने,
ग्रह शान्ति, जन्मदेखि मृत्युसम्मका कार्यहरू गराइन्छ।
थप जानकारीका लागि आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्र, सिनपा 8, भाजुरत्न चोक, शाश्वत भवनको पहिलो तल्ला।
सम्पर्क नम्बर 9844777110।
नमो नमः। आदरणीय भक्तवृन्द, अब भने हामी स्वस्थानी वाचन कार्यक्रम लिएर आएका छौँ। समता टेलिभिजनको पर्दाबाट तपाईले हामीलाई हेरिरहनु भएको छ र विभिन्न सामाजिक सञ्जालहरूमा हामीलाई निहालिरहनु भएको छ, सुनिरहनु भएको छ। हामी सधैँको दिन जस्तै आज म ज्योतिषाचार्य गोविन्द पाण्डे र हाम्रो समता टेलिभिजनको टिम तपाईहरूलाई स्वस्थानी वाचनबाट तपाईको अध्यात्मको जीवनलाई उज्यालो बनाउनका लागि उपस्थित भएका छौँ। अब भने हातमा फूल, चन्दन, अक्षता इत्यादिहरू जे छ सो हातमा लिएर ध्यानतर्फ लागौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति देव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ चतुर्विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुनको कलश र फूलको माला दिई राजा रोज्न लगाई राखेका थिए। लोकहरू अनेक वस्त्र अलंकार पहिरिकन राजा होइजान्छु कि भनी हात्तीको नजिक नजिक गएका थिए, अघि पछि हिँडिरहेका थिए। नवराज पनि उहाँ पुगेर एउटा पाटीमा बसी हेरिरहेका थिए। हात्तीमा हरिहर भगवानको प्रवेश भयो र हरिहर भगवान प्रवेश गरी नवराज ब्राह्मणका नजिकै गई उनको गलामा माला पहिराई सुवर्णको कलशले अभिषेक गरिदियो। त्यो देखेर प्रजाहरू भन्न लागे, हे लोकहरू हो, हात्ती बौलायो कि क्या हो? यस देशमा कुनै क्षेत्रीय छैनन् र ब्राह्मणलाई अभिषेक गर्यो। कसैले वाद प्रतिवाद गर्न लागे, यो हात्ती बौलाएको होइन, तिमीहरू नै पागल हौ। मुखले नबोले पनि यो हात्ती देवताको रूप हो। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र जो भए पनि उसको तपस्या र भाग्यले राजा भयो। बिना नारायणको अंशले राजा हुन पाउने छैन, चुप लाग भनी सम्झाए। उता हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले समाती कुम्भस्थलमा राखेर दरबारमा लग्यो। गुरु पुरोहितले अनेक वस्त्र अलंकार पहिराइकन सम्पूर्ण सामग्री तयार पारी पूर्ण घट अष्टमंगल गरी सुदिन ठहराइकन त्यसै सहरकी राजाकी कन्या लावण्यवतीलाई नाम भएकी कन्यालाई विधिपूर्वक नवराजलाई कन्यादान गरी राजा तुल्याए। अनि गुरु पुरोहितले भने, हे महाराज, राज्याभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराइकन अभिषेक लिनुहोस्। तिनीहरूको यस्तो कुरा सुनि नवराज भन्दछन्, हे गुरु पुरोहितहरू हो, मेरी आमाले नदिकन म कसरी लिन सक्दछु? अरूको अभिषेक कसरी लिउँ? चन्द्रज्योति नगरको बाहिर एउटा खरको झुप्रा छ, त्यहाँ गोमा नाम गरेकी ब्राह्मणी छन्, ती मेरी महतारी हुन्, उनलाई चाँडै नै लिन पठाओ। यति नवराजले भनेको सुनि सबैजना भन्न लागे। मै जान्छु भनी मन्त्रीले अगाडि सरेर भने वस्त्र अलंकार पालकी केही सेनाहरू लिइकन चन्द्रज्योति नगरमा गएर त्यहाँ गोमालाई भेटी प्रणाम गरेर भने, हे राजमाता, हजुरका छोरा लावण्य देशका राजा हुनुभयो, म मन्त्री हुँ, हजुरलाई लिन पठाउनुभयो र म आएँ। यो वस्त्र अलंकार पहिरिकन पालकीमा बसेर हजुर जानु पर्दछ, यो पहिरिनुहोस्, चाँडै नै सवारी होस्। मन्त्रीले यति भनेको सुने गोमाले मनमा आनन्द मानी वस्त्र अलंकार पहिरिकन पालकीमा बसेर लावण्य देशतर्फ हिँडिन्। चन्द्रज्योति नगरका नारीहरूले भन्न थाले। देखेर कोही निस्कँदै थिए, कोही हेर्नका लागि केस फुकेको थियो, कसैका छोराछोरी रोएका थिए, कसैका के थिए, कसैका के थिए, पस्किएको भात छोडेर हेर्न भन्दै आइरहेका थिए। गोमालाई देखेर तिनीहरू भन्दछन्, हेर, स्त्री जाति भएर पनि गोमा अर्काको डिकी जातो गरी धागो कातेर बाँचिरहेकी हुनाले आज राजमाता भएर पालकीमा बसेर गइन् भनी परस्परमा कुरा गर्दथे। गोमा राजमाता त्यहाँबाट गएर लावण्य देशको नजिक पुगिन् र नवराजले थाहा पाएर हात्ती घोडा रथ सेना लगेर गीत वाद्य गर्दै दरबारमा लगेर साष्टाङ्ग प्रणाम गरी, हे माता, हजुरको तपस्या र हरिहर भगवानको कृपाले म लावण्य देशको राजा भएँ, अब राज्याभिषेक लिनुहोस् भने। यति नवराजले भनेपछि सुदिन ठहराइकन सुनको सिंहासनमा बसालेर नवराजलाई राजा र लावण्यवतीलाई रानी विधिपूर्वक राज्याभिषेक गराइदिइन्। यति भइसकेपछि गुरु पुरोहित र ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिएर विदा गरे। अनि हात्ती घोडा रथ पैदल सेना तयार पारी गीत वाद्य गर्दै दरबारमा जाँदा भए। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन नवराजले आफ्नी माता गोमासित भने, हे माता, श्री स्वस्थानी परमेश्वरीका कृपाले हामी आजको यो स्थितिमा प्राप्त भयौँ। अब हाम्रो राज्यमा भएका जति पनि समस्त ब्राह्मणहरू छन् सबैलाई डाकेर भोजन दक्षिणा दियौँ। यस जन्ममा दान धर्म गर्न सके अर्को जन्ममा प्राप्त हुनेछ। यति नवराजले भनेको सुनि, हे पुत्र, यो असल कुरा भन्यो, धर्म कर्ममा तिम्रो मन सदैव लागिरहोस्। यति भनी ब्राह्मण मन्त्रीलाई हराएर सामग्री तयार पार्न लगाए। ब्राह्मणहरूलाई महिना महिना मिति तोकी एक वर्षदेखि नै निमन्त्रणा पठाउँदा भए। चन्द्रज्योति नगरका तिम्रा मित्रहरूलाई पनि पठाऊ, निम्ता पठाऊ भनी आमाले भन्नुभयो र तेरी पत्नी चन्द्रावतीलाई पनि लिन पठाउनु भनी यति गोमाले भनेको सुनि नवराजले तत्काल मन्त्रीलाई डाकी भने, हे मन्त्री, हाम्रो राज्यमा भएका समस्त ब्राह्मणहरूलाई भोजन गराउँछु, समस्त तयार सामग्रीहरू तयार पार, निमन्त्रणा पठाओ। चन्द्रज्योति नगरमा मेरा साथीहरू छन्, उनीहरूलाई पनि डाक्न पठाओ। फेरि वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावती मेरी पत्नी हो, उसलाई लिन पनि पठाओ। मेरा सासू ससुराहरू पनि उनीहरूलाई पनि निम्ता पठाओ। तिम्रा ज्वाइँ राजा भए आजको महिना दिनभित्रै आउनु भनेर डाक्न पठाओ। राजाको आज्ञा अनुसार मन्त्रीले लावण्य देशमा समस्त ब्राह्मणहरूलाई आज्ञा अनुसार निम्ता पठाउन लगाए। सामग्री तत्काल तयार पार्न लगाए। चन्द्रज्योति नगरका नवराजका साथीहरू पनि डाक्न पठाए। चन्द्रावतीलाई पनि डोलीहरू डाकी सबै कुरा बुझाई तत्काल पठाए। वरुणपुर पुगेर डोलीहरू अग्निस्वामीको घर कुन हो भनी सोधे। कसैले ऊ त्यो हो भनी देखाइदिए। तब घरको आँगनमा गएर बोलाए। अनि चन्द्रावतीले सुनेर झ्यालबाट हेरी को हौ, कहाँबाट आएका हौ भनी सोधिन्। अनि डोलीहरू भन्दछन्, हामी नवराज राजाले पठाएर आएका हौँ, लावण्य देशबाट आएका हौँ। चन्द्रावतीले फेरि सोधिन्, हे डोले हो, नवराज राजा भनी के आश्चर्यको कुरा भन्यो, नवराज कसरी राजा भए त्यो सबै वृत्तान्त सुनाऊ। अनि डोलीहरू फेरि भन्दछन्, लावण्य देशमा राजा नहुनाले हात्तीलाई राजा खोज्न लगाइएको थियो। नवराजलाई देखेर हात्तीले सुनको कलशले अभिषेक गरी राजा तुल्यायो। चन्द्रावती रानी कहाँ छिन्, खबर गरिदेऊ, चाँडै नगई राजा रिसाउनेछन्। यति डोलीहरूले भनेको कुरा सुने मनमा आनन्द मान्दै चन्द्रावती मन नामकी उनकी पत्नी मै हुँ भनिन्। तब डोलीहरूले प्रणाम गरेर भने, हे महारानी, चाँडै जाउँ, ढिला नगर्नुहोस्। हजुरका माता पितालाई पनि आजको महिना दिनभित्र आइपुग्ने गरी निम्ता पठाएको छ।
हजुर हामीले चिनेका छैनौँ, हजुरले नै भनिदिनु पर्यो। यति सुन्न साथ गएर आफ्ना मातापितालाई नवराज राजा भएको र आफूलाई लिन आएको सबै कुराहरू सुनाइन्। फेरि हजुरहरूलाई पनि आजको महिना दिनभित्रै आइपुग्नु भनी निम्ता पठाएको रहेछ। अब आज्ञा दिए म छिटै नै जाने थिएँ भनिन्। यति छोरीको कुरा सुनि अग्निस्वामी प्रसन्न भएर धन्य तेरा धन्य रहेछन् मेरा ज्वाइँ भनिन्। मेरी पुत्री धन्य रहेछ, अब रानी भएर नाना वस्त्र अलङ्कार पहिरिकन जाऊ पुत्री भनेर भनिन्। तिमीले जन्म लिएको सफल भयो, अब विलम्ब नगर, छिटै जा भनी बिदा दिए। तब मातापितालाई प्रणाम गरी आफ्ना सारथी साथी सङ्गी र छिमेकीहरूसित बिदा भइकन लावण्य देश जान भनेर हिँडिन्। उनीहरू अनेक लोकहरूले परस्पर कुरा गर्न लागे। चन्द्रावतीले सासूलाई छोडेर माइत्र बसेकी थिए, यस्ती अपराधिनी पनि कसरी रानी भई भनी चर्चा गर्न लागे। चन्द्रावती त्यहाँबाट गएर एउटा ठुलो वनमा पुगिन्। कस्तो वन भने मृग आदि पशुपक्षीहरू स्त्री पुरुषहरू भई शीतल स्थानमा विश्राम गरिरहेका थिए। राजहंस, पंक्षी, ककोलहरू इत्यादिहरू, गुराँस फुलेको भ्रमरहरू, मयूर आदिहरूले शब्द गुन्जायमान गरेका अनेकौं राम्रा राम्रा चिजहरू भएका थिए, गुन्जायमान भएको थियो आदि शब्दहरूले गुन्जायमान भएको यस्तो वनमा पुग्दा परैबाट कोही अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देखेर डोलीहरूले भने, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ केही पर गएर खाएर आउनेछौँ, हजुर एकछिन यहीँ विश्राम गर्नुहोस् भनेर पधार्नुहोस् भनेर डोली त्यहीँ अड्याएर चन्द्रावतीलाई त्यहीँ छोडेर त्यो पर के रहेछ भनेर हेर्न गए। अप्सराहरूका नजिकमा पुगेर तिमीहरू को हौ, कहाँबाट आयो, कुन देवताको पूजन गर्न लागेको भनेर सोधे। यति डोलीहरूले भनेको सुनेपछि अप्सरा भन्दछन्, हे मनुष्य हो, श्री स्वस्थानी परमेश्वरी भनेकी यिनै हुन्, उनैको पूजा गर्न लागेका हौँ, हामी स्वर्गका अप्सरा हौँ भने तिनका त्यस्ता कुरा सुनेर यो व्रत हामीहरूले पनि गर्न हुन्छ कि हुँदैन भनेर सोधे। अप्सराहरूले हुन्छ भनेपछि भारवाहकहरूले पनि मनमा हर्ष मानी हामीसित सामग्री केही पनि छैन, हजुरहरूको संसर्गमा पूजा गराउनु होस् भने। तब अप्सराहरूले आफ्नो संसर्गमा पूजा गराए। अर्काको भारी बोकेर ज्याला पाएको द्रव्य भेटीहरू चढाइसकेर उनीहरूले पनि पूजा सकेर प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्यहरू हो, जसले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला वा उनको महिमा भएको पुस्तक घरमा राख्ला, त्यसका समस्त पाप र दुःख दारिद्र्य शोकहरू नाश भएर जानेछ। देह त्यागपछि दिव्य देह पाए कैलाशमा बस्न जाला। बाटो लागेका तिमीहरूले अत्यन्त श्रद्धापूर्वक भक्तिका साथमा व्रत गर्यौ, धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गएपछि डोलीहरू फर्केर आए। चन्द्रावती महारानी भएको स्थानमा हाजिर हुँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य अग कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथायां नवराज ब्राह्मण निमन्त्रणा नाम चतुर्विंशोऽध्यायः। श्रद्धालु भक्तवृन्द, आज भने हामी 24औं अध्यायका कथाहरू श्रवण गरेका छौँ। अब भने हामीले अन्तिम ध्यानतर्फ हामी लाग्नेछौँ। ओम उपनयतु मङ्गलम वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्ण। काले वरसतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्रद्धालु भक्तवृन्द, अब भने हामी आजको कथावस्तुबाट बिदा हुन चाहन्छौँ।
तपाईले कुनै पनि सुझाव सल्लाह र प्रतिक्रिया छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ भन्दै बिदा हुन्छु। जय स्वस्थानी माता।
के तपाई भरपर्दो ज्योतिष सेवाको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने
हामी कहाँ कम्प्युटर माध्यमबाट चिना बनाउने, चिना हेराउने, सही परामर्श दिने,
राशि अनुसारका पत्थर धारण गराउने,
असली रुद्राक्ष धारण गराउने, हस्तरेखा हेर्ने, औँठी धारण गराइने, ग्रह शान्ति गराउने, यज्ञ योगादिहरू गराउने,
ग्रह शान्ति, जन्मदेखि मृत्युसम्मका कार्यहरू गराइन्छ।
थप जानकारीका लागि आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्र, सिनपा 8, भाजुरत्न चोक, शाश्वत भवनको पहिलो तल्ला।
सम्पर्क नम्बर 9844777110।